नमस्ते, म डाक्टर निनादिनी श्रेष्ठ। म चाहिँ त्रिवी शिक्षण अस्पतालमा सहप्राध्यापक एनेस्थेसिया विभागमा र म पेन कन्सल्टेन्टको रूपमा पनि कार्यरत छु। डाक्टर हुनु चाहिँ मेरो एउटा सपना नै थियो। सानो बेलादेखि नै स्कुलमा प्रिन्सिपल सरले के बन्छौ भोलि पर्सि भन्दाखेरि हामी सबैजना चाहिँ हामी डाक्टर बन्ने हो भन्ने थियो हामीलाई। तर यो यात्रा त्यति सजिलो चाहिँ रहेन। मैले विभिन्न अरू प्रोफेसनहरूलाई पनि एक्सप्लोर गर्ने मौका चाहिँ पाएको हो, तर मेरो माया र मोह चाहिँ डाक्टरीमै रहेछ भन्ने कुरा चाहिँ मैले अरू प्रोफेसन एक्सप्लोर गरेपछि नै थाहा पाएपछि चाहिँ अनि मैले मेडिकल लाइन नै मेरो लागि हो भनेर मैले यसमा प्रवेश गरेको। मैले मेरो +2 पढाइसके पछाडि 1.5 वर्ष जति चाहिँ मैले ड्रप इयर लिएँ। त्रिचन्द्र कलेजमा मैले माइक्रोबायोलोजीमा एनरोल गरेँ। अनि त्यतिखेर चाहिँ म लाइब्रेरीमा बसेर पढ्थेँ अनि अरू विभिन्न सब्जेक्टलाई पनि मैले एक्सप्लोर गरेको थिएँ। मैले ल अनि त्यसपछि कम्प्युटर इन्जिनियरिङहरू पनि एक्सप्लोर गरेको थिएँ। तर अन्तिममा चाहिँ मलाई होइन, यो मेडिकल नै मलाई प्यासनेट रहेछु म भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। खास यो कुरा चाहिँ सायद स्कुल बेलादेखिकै हुनुपर्छ। हामी स्कुल बेलामा चाहिँ सोसल सर्भिस गर्नको लागि स्कुलबाट भलन्टियरली हामी विभिन्न संस्थाहरूमा जान्थ्यौँ। त्यसमा चाहिँ केही संस्थाहरू मेडिकल लाइनका, जस्तै यो रिहेबिलिटेसन सेन्टर यो साङ्गाको त्यहाँ, र अर्को चाहिँ हामी यो पशुपतिमा वृद्धाश्रमहरूमा र केटाकेटीको अनाथालयहरूमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ मेडिकल हेल्प चाहिँ एकदमै आवश्यक र एकदमै आधारभूत पनि नभएको हामीलाई फिल हुन्थ्यो। अनि हामी साथीहरू थियौँ, अनि हामी चाहिँ भोलि पर्सि मेडिकल लाइनमा गएपछि चाहिँ सामाजिक सेवा पनि गर्नुपर्छ भन्ने त्यो एउटा प्रेरणा चाहिँ मैले स्कुलबाटै पाएको। त्यस्तो व्यक्ति विशेष त होइन, तर अभियसली पत्र पत्रिकामा अथवा टेलिभिजनमा डाक्टर प्रोफेसनलाई चाहिँ त्यतिखेर निकै रेस्पेक्ट र आदरपूर्ण लाग्थ्यो। अनि कोही व्यक्ति विशेष त मलाई याद छैन, तर त्यो प्रोफेसन एज अ होल नै, त्यो व्हाइट कोट नै एकदमै आदरपूर्ण लाग्थ्यो। त्यसले चाहिँ इन्सपायर गरेको। त्यतिखेर मेरो परिवारमा चाहिँ मेरो काका पढ्दै हुनुहुन्थ्यो डाक्टरी। उहाँले सकाएर आउनुभएको थियो र उहाँ त्यतिखेर विदेशमा हुनुहुन्थ्यो। उहाँले पनि अलिकता हामीलाई चाहिँ यो मेडिकल लाइनमा चाहिँ अलिकता इन्सपिरेसन चाहिँ दिनुभएको। घरबाट खास बच्चा बेलादेखि नै डाक्टर बन्छु भन्दाखेरि चाहिँ सपोर्ट नै गर्नुहुन्थ्यो। डाक्टर बन्न मेहनत गर्नुपर्छ, धेरै पढ्नुपर्छ चाहिँ भन्नुहुन्थ्यो। तर कसैले पनि त्यस्तो डिस्करेज त कसैले पनि गर्नुभएको होइन। व्यक्तिगत रूपमा चाहिँ मेडिकल पढाइ चाहिँ गाह्रो नै हुन्छ होइन। यो एकदम डिसिप्लिनको कुरा हो भन्छु म चाहिँ। र एकदमै धेरै यसको करिकुलम पनि धेरै किताबहरू पढ्नुपर्छ, धेरै डिसिप्लिनमा बसेर पढ्नुपर्छ। अनि त्यो हिसाबले चाहिँ पढाइ चाहिँ मलाई गाह्रो लाग्थ्यो। म चाहिँ अलिकता कस्तो नेचरको थिएँ पढ्दाखेरि भन्दाखेरि चाहिँ म चाहिँ फ्री भएर पढ्न रुचाउँथेँ। कुनै बन्धनमा नबाँधिएर फ्री भएर आफ्नो किताबहरू आफै छानेर पढ्न रुचाउँथेँ। तर मेडिकल लाइनमा चाहिँ एकदमै, किनभने यसमा जान्नुपर्ने र बुझ्नुपर्ने धेरै कुरा भएकोले होला, त्यस्तो समय चाहिँ नहुँदो रहेछ। एकदम लिमिटेड टाइममा धेरै पढ्नुपर्ने भएकोले पढाइ चाहिँ मलाई अलिकता गाह्रो चाहिँ भएको थियो। तर जब हामी कक्षा रुमबाट चाहिँ अस्पतालका वार्ड पुग्यौँ, अनि त्यसपछि चाहिँ यो पढाइ चाहिँ रमाइलो पनि हुँदो रहेछ बिरामीलाई हेर्न थालेपछि। अनि त्यस पछाडि चाहिँ मलाई एकदमै रमाइलो लाग्यो मेडिकल शिक्षा चाहिँ। पहिलो र दोस्रो वर्षमा चाहिँ त्यस्तो फिल धेरैजनालाई हुँदो रहेछ हाम्रो साथीभाइहरूसँग पनि कुरा हुँदाखेरि चाहिँ। कारण चाहिँ के भन्दाखेरि पढेको कुरा र त्यसको अभ्यास चाहिँ हामीले नबुझ्ने रहेछ कि, किनभने पहिलो 2 वर्ष चाहिँ हामी क्लासरुममा बसेर पढ्छौँ, डेड बडीसँग पढ्छौँ, इन्स्ट्रुमेन्टहरू हेर्छौँ, बिरामी चाहिँ सँग त्यस्तो कन्ट्याक्ट हुँदैन। त्यसले गर्दा चाहिँ यो मेडिकल शिक्षा चाहिँ यो किन पढिरहेछौँ हामीले यो कुरा भन्ने कोरिलेसन नहुँदाखेरि चाहिँ त्यो पढाइ चाहिँ गाह्रो लाग्ने रहेछ कि। तर एकचोटि त्यो जब प्र्याक्टिकलमा जान्छौँ त्यस पछाडि त्यो पढाइको फेरि मजा एकदमै आउँछ। पहिला त अब विद्यार्थी हुँदाखेरि त जहिले पनि कोही टिचर अथवा कोही सिनियरकै सुपरभिजनमा नै काम गर्नुपर्ने हुन्छ। तर जब हामी एमबिबिएस ब्याचलर लेभल सकिसके पछाडि चाहिँ अनि हाउस अफिसरको जब हुँदाखेरि चाहिँ हामीले चाहिँ इन्डिपेन्डेन्टली पनि बिरामीहरूलाई चाहिँ उपचार गर्नुपर्ने हुन्छ। तर जहिले पनि अब भाग्यवश म चाहिँ मेडिकल शिक्षण अस्पतालमै काम गरेँ, त्यही भएर चाहिँ मलाई जहिले पनि गाइडेन्स र सपोर्ट चाहिँ रहिरह्यो सिनियरहरूको। त्यसले गर्दा चाहिँ मलाई काम गराइमा चाहिँ खासै त्यस्तो गाह्रो चाहिँ लागेन। अब डाक्टर बन्ने सपना लिएका मान्छेले धेरै कुराका सपना पनि देख्छन् होला होइन। मेरो चाहिँ एउटा एक्सपिरियन्सले चाहिँ मलाई यो तर्फ मोडेको हो भन्छु म चाहिँ।
म पोखरामा मणिपाल शिक्षण अस्पतालमा इन्टर्नसिप गर्दाखेरि त्यतिखेर चाहिँ लकिली चाहिँ मैले एउटा मौका पाएँ। त्यतिखेर मैले त्यहाँ अङ्कोलोजी वार्ड भन्नाले क्यान्सर सम्बन्धीको बिरामी राख्ने वार्ड थियो र डिपार्टमेन्ट थियो, जहाँ चाहिँ एक्युट क्राइसिस मान्छे नभएर, काम गर्ने मान्छे नभएर हामी इन्टर्नलाई चाहिँ भलन्टियरली 15 दिन चाहिँ सेवा दिनुहुन्छ भन्दा मैले हुन्छ भनेर म त्यहाँ काम गर्ने मौका पाएँ। त्यो नै मेरो लागि सबैभन्दा ठुलो आशीर्वाद साबित भयो। त्यहाँ गइसके पछाडि मैले बिरामीहरू जो क्यान्सर रोगले ग्रसित थिए अनि जो चाहिँ टर्मिनली इल भन्नाले धेरै समय नभएको बिरामी, घरमा राख्न नमिल्ने बिरामीलाई चाहिँ त्यहाँ वार्डमा भर्ना गरेर सेवा गर्ने गरिन्थ्यो। त्यो सँगसँगै त्यहाँ अरू पनि रेडियोथेरापी, किमोथेरापीका सुविधाहरू थिए, जुन त्यतिखेर त्यो सालमा अलि नेपालभरि नै कम थियो। अनि पर्टिकुलर एउटा केस चाहिँ म निकै सम्झिन्छु, सायद म पनि धेरै त्यतिखेर यङ थिएँ, अलि इमोसनल थिएँ। एउटा आमा हुनुहुन्थ्यो जसका दुईवटा बच्चा थिए, लगभग 5-6 वर्षका, अनि उहाँको श्रीमान हुनुहुन्थ्यो। उहाँलाई चाहिँ यो पित्तथैलीको क्यान्सर भएको थियो। रोग पत्ता लागेको पनि धेरै समय भएको थिएन, यस्तै 1.5 महिना 2 महिना भएको थियो। अनि उहाँलाई एकदमै धेरै दुख्थ्यो र उहाँको उपचार सम्भव थिएन, रोग फैलिसकेको हुनाले चाहिँ धेरै समय चाहिँ थिएन उहाँलाई। अनि उहाँलाई एकदमै गाह्रो, यति दुख्ने कि उहाँ छटपटाएको छटपटाइ रात दिन त्यसरी बस्नुहुन्थ्यो। अनि उहाँको एउटै मात्र हामीहरूप्रति चाहिँ एउटै मात्र आश चाहिँ यो बच्चाहरूको अगाडि चाहिँ मैले रुन नपरे हुन्थ्यो यो दुखाइको कारणले, मेरो दुखाइ प्लिज कम गरिदिनुहोस्, म अरू बेला दुखेर मलाई केही छैन, तर बच्चाहरू आउँदाखेरि चाहिँ मलाई एकछिनको लागि चाहिँ दुखाइ कम पारिदिनुहोस् भन्नुभयो। दुखाइ कम पार्नु कतिको चुनौतीपूर्ण हुन्छ भन्ने कुरा चाहिँ मैले त्यतिखेर थाहा पाएँ। त्यतिखेर त्यो अस्पतालमा सबै प्रविधि थियो, औषधिहरू पनि दियो, कडा से कडा औषधि, इन्जेक्सन्सहरू पनि लगाइयो। उहाँको विभिन्न तरिकाले उपचार गर्दाखेरि पनि उहाँको दुखाइ चाहिँ कम पार्न निकै हम्मे हम्मे भएको थियो र अन्तिममा उहाँ लगभग 14 दिन जति अस्पतालमा भर्ना भएर बित्नु नै भयो। अनि मलाई के लाग्यो भने जिन्दगीमा सबैभन्दा ठुलो स्वास्थ्य सेवामा जरुरी त दुखाइ निवारण पो रहेछ भन्ने लाग्यो। अनि त्यसपछि मैले त्यतिखेर बुझ्दाखेरि चाहिँ यो दुखाइ निवारणकै लागि भन्ने चाहिँ पढाइ कहीँ पनि थिएन, फर्मल एजुकेसन थिएन। अनि त्यस पछाडि धेरैजनाले चाहिँ यो के अरे ढाडमा पाइपहरू राख्ने, सुई इन्जेक्सन लगाउने गर्नुहुन्थ्यो त्यतिखेर दुखाइ कम पार्नलाई। अनि एनेस्थेसिया विभागमा चाहिँ अलिअलि दुखाइ निवारणका केही कामहरू भएको देखे पछाडि चाहिँ अनि मैले यो डिपार्टमेन्टमा चाहिँ पछि फर्दर मास्टर्स चाहिँ त्यो पढेर त्यसको फर्दर अनि पेन म्यानेजमेन्टको एजुकेसन लिने निर्णय गरेँ। सो मेरो लागि चाहिँ त्यो सबैभन्दा इम्पोर्टेन्ट डिसिजन चाहिँ मेरो त्यो इभेन्टले चाहिँ मलाई टर्न अराउन्ड गरेको। म चाहिँ इन्टरभेन्सनल पेन म्यानेजमेन्ट स्पेसलिस्ट भनिन्छ। म चाहिँ स्पेसलाइज केमा हो भन्दाखेरि दुखाइका पनि विभिन्न किसिम हुन्छन्। सामान्य दुखाइ जुन रोगसँग आउँछ, जस्तै अब एपेन्डिसाइटिससँग आएको दुखाइ चाहिँ त्यसको अपरेसन गरेपछि कम हुन्छ, फ्र्याक्चरसँग आएको दुखाइ त्यो फ्र्याक्चरको ट्रिटमेन्ट गरेपछि कम हुन्छ, त्यसलाई चाहिँ एक्युट पेन भनिन्छ। एउटा अर्को किसिमको पनि दुखाइ हुन्छ जसलाई चाहिँ क्रोनिक पेन भनिन्छ, दीर्घकालीन दुखाइ, जुन चाहिँ लगभग यदि रोगसँग आएको, रोग निको भइसकेको तर दुखाइ चाहिँ 3 महिनाभन्दा बढी नागिसकेको र अत्याधिक दुखेको र त्यो दुखाइको कारणले चाहिँ दिनचर्यालाई नै असर गरेको, सुत्न नसकेको, आफ्नो नर्मल एक्टिभिटी गर्न नसकेको, त्यस्तो खालको कम्प्लेक्स दीर्घकालीन दुखाइको चाहिँ मैले उपचार गर्छु। सो मकहाँ आउने बिरामीहरू युजुअली कस्तो हुनुहुन्छ भन्दाखेरि इक्जाम्पल दिन्छु म, होइन, जस्तै अब 90 वर्षको हार्ट डिजिज भएको घुँडाको दुखाइ जसलाई चाहिँ अरू उपचार गर्न सम्भव छैन भने उहाँ मकहाँ आउनुहुन्छ। त्यस्तै गरेर फ्रोजन सोल्डर, होइन, जुन चाहिँ विभिन्न उपचार गरेर पनि निको भएको छैन, दुखाइ यति धेरै छ कि उहाँ बस्दाखेरि पनि रुनुहुन्छ र उपचार गरेको र रोगले ग्रसित गरेको 3 महिना नागिसक्यो, त्यस्ता बिरामी आउनुहुन्छ। ढाडमा प्रब्लम भएर आएको, ढाडमा नसा च्यापिएको अथवा ढाडका मासुहरूमा, फ्यासेट जोइन्टहरूमा, गर्दनका मेरुदण्डमा प्रब्लमहरू भएको धेरै भइसक्यो। ट्रेडिसनल कन्भेन्सनल ट्रिटमेन्ट जुन चाहिँ औषधि खाने, सेवन गर्ने, अरू फिजियोथेरापीहरू गर्ने र अरू पनि ट्रिटमेन्ट गरेर चाहिँ यदि निको भएको छैन भने चाहिँ त्यस्तो बिरामीहरूलाई चाहिँ दीर्घकालीन दुखाइका बिरामी भनेर चाहिँ मकहाँ आउनुहुन्छ। अब मकहाँ आउने युजुअली दीर्घकालीन दुखाइका बिरामीहरू चाहिँ धेरै ठाउँमा उपचार गरिसकेर, धेरैवटा औषधिहरू सेवन गरिसकेर र दुखाइ एकदमै अत्याधिक भएपछि आउनुहुन्छ। सो फर्स्ट स्टेप चाहिँ मैले जहिले पनि पहिलो भिजिटमा चाहिँ मैले उहाँहरूलाई चाहिँ प्लान बनाइदिन्छु कि जस्तै उहाँको रोग के हुनसक्छ पहिला त डायग्नोसिस गर्नु जरुरी देख्छु। कतिपय समस्या चाहिँ कस्तो हुन्छ भन्दाखेरि दुखाइ के कारणले भएको त्यो पत्ता लागेकै हुँदैन। जस्तै पेट दुख्यो भन्नुहुन्छ, पेटको सबै जाँच भइसकेको हुन्छ, पेटको आन्द्राको डाक्टर साहबले हेरिसक्नु भएको हुन्छ, युरोलोजिस्ट पिसाब सम्बन्धीको हेरिसक्नु भएको हुन्छ, गाइनेकोलोजिस्टले हेरिसक्नु भएको हुन्छ, अरू सबै MRI, CT scan, x-ray, ultrasound अनि ब्लड टेस्टहरू भइसकेको हुन्छ, तर रोग चाहिँ पत्ता लागेको हुँदैन र दुखाइले चाहिँ उहाँले विभिन्न औषधि खाँदा पनि दुखाइ पटक्कै कम भएको हुँदैन। सो त्यस्तो खालको बिरामीलाई चाहिँ फर्स्ट थिङ चाहिँ मैले एजुकेट गर्नुपर्ने हुन्छ, होइन? पहिला चाहिँ रोग के का कारणले हुनसक्छ, मैले उहाँलाई हिस्ट्री अरू डाक्टरहरूले जस्तै उहाँसँग छलफल गरेर उहाँलाई जाँचेर कुन एरियाको के समस्या हुनसक्छ त्यसलाई पहिला लिस्ट गर्छु, त्यसपछि त्यसको सम्बन्धित जानकारी दिन्छु र उहाँसँग भइसकेका जाँचहरू रिभ्यू गर्छु। त्यसपछि मैले उहाँलाई प्लान बनाउँछु। हामीले चाहिँ कसरी मद्दत गर्छौँ भन्दाखेरि इन्जेक्सन्सहरू हुन्छ जसबाट पनि डायग्नोसिस हुन्छ। जस्तै दुखाइ के कारणले भयो त, यो पेटको भित्ताको दुखाइ हो कि पेटको भित्तामा च्यापिएको नसाको दुखाइ हो कि भित्र आन्द्रा बटारेर हो कि अझ त्यसको पनि भित्र पछाडिका अर्ग्यान भनौँ न अङ्गहरूले हो कि भन्ने कुरा चाहिँ डायग्नोस्टिक इन्जेक्सनहरूबाट चाहिँ हामीले पत्ता लगाइदिन सक्छौँ। एटलिस्ट हामीले सटडाउन गरेर होइन एउटा अङ्ग अथवा एउटा भागमा हामीले रोग छ भन्ने पत्ता लगाइसके पछाडि चाहिँ त्यो दुखाइ सम्बन्धीको यदि उपचार हुन्छ भने उपचार गर्ने डाक्टर कहाँ हामी रेफर गरिदिन्छौँ। उपचार सम्भव छैन, एकदमै बिग्रिसकेको छ, डिजेनेरेसन भइसकेको छ, त्यो जोडिने अथवा निको हुने सम्भावना छैन भने चाहिँ हामीले त्यसलाई चाहिँ त्यो त्यहाँबाट जुन दुखाइको सेन्सेसन लाने नसाहरू हुन्छन् तिनीहरूलाई चाहिँ हामीले इन्जेक्सनकै मार्फत लामो समयसम्म सेन्सरी नर्भ दुखाइका नसालाई मात्रै हामीले चाहिँ निश्चेत भनौँ न दुखाइ नलान सक्ने गरेर त्यसलाई त्यसरी व्यवस्थापन गर्छौँ। र यो सँगसँगै यो चाहिँ मल्टिडिसिप्लिनरी ट्रिटमेन्ट हो। एउटा इन्जेक्सनले अथवा एउटा औषधिले यस्तो खालको बिरामीहरू निको हुन असम्भव नै हो। भनेपछि यो चाहिँ कस्तो हुन्छ भने हामीले टिम अप्रोच गर्नुपर्ने हुन्छ। पेन जेनेरेटर पत्ता लगाउने, के का कारण दुख्यो डायग्नोसिस गर्ने, त्यो दुखाइ यदि एकदम धेरै छ भने त्यसलाई कम पार्ने र त्यस पछाडि चाहिँ हामीले फर्दर कसका पठाउनुपर्छ, फिजियोथेरापीका पठाउनुपर्छ कि साइकोलोजिस्टका पठाउनुपर्छ कि अरू सर्जिकल स्पेसियालिटीमै पो पठाउनुपर्छ कि, अनि त्यतातिर हामी मिलेर अनि यो केसलाई चाहिँ म्यानेज गर्छौँ। उहाँहरूको फिडब्याक चाहिँ कस्तो हुन्छ भन्दाखेरि पहिला सुरु त उहाँहरूलाई यस्तो स्पेसियालिटी छ जसले चाहिँ दीर्घकालीन दुखाइ मात्रै उपचार गर्छ भन्ने जानकारी नपाएको गुनासो गर्नुहुन्छ। त्यसको लागि हामी पनि जिम्मेवार छौँ होइन, हामीले यसको बारेमा प्रचार प्रसार गर्नुपर्छ, जसको लागि नै म आज यहाँ आएको छु। अर्को के गुनासो गर्नुहुन्छ भने उहाँको कुरा सुनिँदैन, सबैले चाहिँ होइन यो रोगै होइन, यो चाहिँ मानसिक समस्या मात्रै हो भनेर चाहिँ डिसमिस गरिदिनुहुन्छ भन्ने उहाँको ठुलो गुनासो हुन्छ। हुन त दीर्घकालीन दुखाइले गर्दाखेरि मानसिक तनाव र समस्याहरू आउँछन् नै, त्यो हुनु नै त्यो एक्सपेक्टेड हो होइन, तर त्यो रोगै मानसिक चाहिँ नहुन सक्छ। मानसिक रोग दीर्घकालीन दुखाइसँग जोडिएरै आउँछ, तर रोग खोज्ने र त्यसको उपचार गर्ने कोसिस चाहिँ अवश्य गर्नुपर्छ भनेर भन्छु। क्रोनिक पेन अथवा दीर्घकालीन दुखाइका बिरामीहरू यति पीडाबाट गुज्रिनुहुन्छ होइन, अनि खासै उहाँहरू हामी कहाँ आउँदा उहाँहरूले धेरै आशा पनि राखेको हुँदैन कि, तर जब हामी उहाँहरूसँग कुरा गर्छौँ, उहाँहरूलाई एजुकेट गर्छौँ, हामीले दिने भनेको उहाँहरूलाई होप हो कि होइन। सो त्यो आश जब देख्नुहुन्छ त्यसपछि उहाँहरू पनि रोगसँग लड्न तयार हुनुहुन्छ होइन। तर त्यति सजिलो लडाइँ चाहिँ हुँदैन कि यो होइन, यो एकदम हप्तौँ महिनौँ वर्षौँ पनि लाग्न सक्छ यसको उपचार गर्न अथवा यसको व्यवस्थापन गर्नलाई। अनि मैले कति बिरामी चाहिँ गुमाएको छु होइन, जस्तै उहाँहरूलाई चाहिँ के भ्रममा पठाइएको हुन्छ भन्दाखेरि त्यहाँ जानुहोस् एउटा इन्जेक्सन लगाइदिनुहुन्छ अनि त्यसले च्वाट्टै निको हुन्छ भनेर अन्तिम आश लिएर उहाँहरू आउनुहुन्छ। अनि हामीले अब भनिराखेका त हुन्छौँ, तैपनि उहाँहरूको आशा जुन पलाएको हुन्छ त्यो नहुँदाखेरि ह्यान्डफुल अफ देम भनौँ न, एक दुईजनाले चाहिँ सुसाइड पनि गर्नुभएको छ। यो एउटा ठुलो समस्या हो जुन चाहिँ जसको बारेमा धेरै छलफल हुँदैन सायद, तर यो ठुलो समस्या हो जस्तो लाग्छ मलाई। त्यो बाहेक अब अरू धेरै जस्तो चाहिँ अब क्यान्सरका बिरामीहरू, किनभने क्यान्सर भन्ने एउटा यस्तो रोग हो जसले चाहिँ अन्तिम अन्तिम समयमा निकै नै पीडा दिन्छ। सो त्यस्तो केसमा उहाँहरू रेफर हुनुहुन्छ हामी कहाँ, अनि त्यतिखेर हामीले चाहिँ पेन म्यानेज गरिसके पछाडि युजली उहाँहरू चाहिँ अब सर्ट ड्युरेसन केही हप्ता अथवा केही महिनामा चाहिँ बित्नुहुन्छ। तर धेरैजना परिवारको चाहिँ हामीलाई मेसेज आउँछ कि त्यो पीडारहित मृत्यु जस्तो ब्लेसिङ केही हुँदैन, उहाँहरूले धन्यवाद भन्नुहुन्छ कि, अनि त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ। जस्तै म इक्जाम्पल दिन्छु है त, जस्तै कोही यङ मान्छेहरू धेरै जस्तो चाहिँ एक्सर्साइज गर्दा अथवा कुनै हेभी काम गर्दा दुख्छ उहाँलाई, सर्टन केही मसलहरू च्यातिन्छ अथवा लिगामेन्ट इन्जुरी हुन्छ। अनि त्यसपछि उहाँहरू सामान्य उपचार भने हाम्रो औषधि खाने सेवन गर्ने, रेस्ट गर्ने अनि फिजियोथेरापी गर्ने त्यो ट्रिटमेन्टमा जानुहुन्छ। अनि 1 महिना, 2 महिना, 3 महिना भइसक्दा पनि त्यो दुखाइ चाहिँ कम हुँदैन, इनफ्याक्ट बढ्न थाल्छ अथवा कोही कोही त वर्षौँ, 1 वर्ष 2 वर्षदेखिकै दुखाइ लिएर आउनुहुन्छ। अनि त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले आफैले इमेजिङहरू भन्नाले अल्ट्रासाउन्ड र एक्सरेको मद्दतबाट कुन चाहिँ मसल अथवा कुन चाहिँ लिगामेन्ट पर्टिकुलरली ले गर्दा चाहिँ यो समस्या आएको हो त्यो पत्ता लगाउन हेल्प गर्छौँ। हामीले लाटो हुने औषधि चाहिँ त्यो दुखाइको एरियामा अल्ट्रासाउन्डले अथवा एक्सरेले हेरेर राखिदिन्छौँ। अनि त्यो दुखाइ तत्कालै कम हुन्छ। त्यस पछाडि हामीले के थाहा पाउँछौँ त, ए यो मसल पर्टिकुलर अथवा यो लिगामेन्टले चाहिँ गर्दा उहाँलाई दुखिरहेको रहेछ भनिसके त्यो इन्फर्मेसन पाइसके पछाडि धेरै दुखाइ छ भने चाहिँ हामी त्यसलाई फर्दर इन्जेक्सनबाटै उपचार गर्छौँ। तर दुखाइ सामान्य छ भने चाहिँ अब यो इन्फर्मेसनका साथ हामी उहाँलाई फिजियोथेरापीमा अथवा रिहेबिलिटेसनमा पठाइदिन्छौँ। अनि फोकस्ड भएर त्यही मसलकै रिकभरीको लागि जब फिजियोथेरापी गरिन्छ त्यसपछि उहाँहरू कम्प्लिट रिकभरी हुन्छ। खुसीको पल चाहिँ मलाई मेरो ग्रेजुएसन डे, म काठमाडौँ युनिभर्सिटीको विद्यार्थी थिएँ र त्यतिखेर पहिलोचोटि हाम्रो ग्रेजुएसन त्यो गाउन र क्याप लगाएको साथीभाइहरूसँग बसेर अनि हाम्रो कन्भोकेसनमा चाहिँ त्यतिखेरको त्यहाँको डिन प्लस अनि एपिजे अब्दुल कलाम सर आउनुभएको थियो। अनि उहाँले एकदमै इन्सपायरिङ स्पिच दिनुभएको थियो। त्यो चाहिँ म एकदमै खुसीको पल जस्तो लाग्छ मलाई। दुःखको पल चाहिँ धेरै छन्। उपचार गर्दा गर्दै पनि बिरामी गुमाउनुको पल, सोचे जस्तो रिजल्ट नआउनुको पल, कहिलेकाहीँ नचाहेको साइड इफेक्ट हुँदाखेरिको पल होइन, त्यो सबै सायद दुःखका क्षणहरू हो। ठ्याक्कै अङ्क त मैले राखेको छैन, तर याद आउँछन् ह्यान्डफुल नम्बर, जस्तै 5 देखि 10 नम्बर चाहिँ बिरामीहरू चाहिँ गुमाए पनि सम्झनामा चाहिँ रहिरहनु भएको छ।
तपाईँलाई त्यो बिरामीहरू सम्झि
मलाई त्यस्तो रिग्रेटै भएको चाहिँ छैन, तर त्यो बेला जब सुरुवाती काम गर्दाखेरि चाहिँ सायद म अलि बढी नलेजेबल अथवा अलि बढी स्किल्ड भए चाहिँ मैले सायद त्यो बिरामीलाई बचाउन सक्थेँ कि अथवा उहाँको समस्या समाधान गर्न सक्थेँ कि जस्तो चाहिँ अवश्य लाग्छ। जस्तै पहिला पहिला भर्खर सुरुवाती गर्दाखेरि चाहिँ दुखाइहरूको यो पढाइ पनि नि अहिले पनि इभल्भिङ छ, संसारभरि नै यो नौलो नयाँ फिल्ड हो र यसमा विभिन्न आयामहरू अझै पनि थपिँदैछ। त्यसले गर्दाखेरि चाहिँ अब त्यतिखेर हामीलाई त्यो दुखाइ के कारणले भयो, रोग पत्ता लगाइदिने र सिकाइदिने पनि खासै पुस्तकहरू पनि थिएन र टिचर्सहरू पनि थिएन यो प्रान्तमै भन्छु कि म। अनि त्यही भएर चाहिँ सिम्पल रोगहरू पनि सायद हामीले डायग्नोस गर्न सकेनौँ कि जस्तो चाहिँ लाग्छ। तर अहिले चाहिँ धेरै एडभान्स भइसकेको छ टेक्नोलोजी, सबैजना well equipped, skill plus knowledge दुइटैले चाहिँ यो इभल्भ हरेक वर्ष नै यति नयाँ नयाँ कुराहरू आउँछ कि यसमा त्यो थपिँदै जाँदाखेरि चाहिँ अब चाहिँ धेरै कुरा, सबै त भन्दिनँ म, तर अझै पनि धेरै कुरा चाहिँ थप यसमा सहयोग पुगेको छ र अहिले हामीलाई थप कन्फिडेन्स आएको छ कि अब बिरामीहरू चाहिँ एटलिस्ट हामीले डायग्नोस र उपचार चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ। एकदमै धेरै सङ्ख्यामा आउने भनेको चाहिँ ढाड दुखाइ, त्यस पछाडि घुँडाको दुखाइ र त्यसपछि कुमको दुखाइ चाहिँ मैले एकदमै धेरै नम्बरमा भेटाउँछु। त्यो बाहेक अरू पनि दुखाइहरू धेरै नै हुन्छ, जस्तै प्लान्टर फासाइटिस, पाइतालाका दुखाइ, हेडेक, टाउकोका दुखाइ, गर्दनका दुखाइहरू पनि धेरै नै हुन्छ। अब दुखाइ चाहिँ बानी बेहोरा अथवा लाइफस्टाइलसँग चाहिँ, जीवनशैलीसँग चाहिँ पक्कै पनि आबद्ध हुन्छ होइन। कस्तो हुन्छ भन्दाखेरि कतिपय दुखाइ चाहिँ रोगैले ल्याउने भयो होइन, त्यो त अब आफ्नो कन्ट्रोलमा नहोला, तर कतिपय दुखाइ चाहिँ जीवनशैलीले गर्दा लाग्छ। तीमध्ये ढाडका दुखाइ, घुँडाका दुखाइ र सोल्डर कुमका दुखाइ चाहिँ हुन् होइन। अब यो चाहिँ धेरैजसो मलाई के लाग्छ भने यो जानकारी नभएर नै यो समस्याहरू आएका हुन् जस्तो लाग्छ। मैले भन्नुपर्दा चाहिँ के भन्नुपर्छ भने दुखाइ जोड्नीका, मांसपेशीका अथवा टेन्डनका दुखाइहरू चाहिँ लाइफस्टाइलसँग रिलेटेड हुन्छ। जस्तै तपाईँले आफ्नो घुँडालाई अथवा आफ्नो ब्याकलाई लोड दिनुभयो, भन्न खोजेको सकि नसकी भारी सामानहरू उठाउनु भयो नमिलाइकन, तरिका नमिलाइकन, अनि त्यो काम चाहिँ रिपिटेडली गर्नुभयो वर्षौँदेखि भने चाहिँ त्यसले अवश्य पनि यस्ता समस्या ल्याउने नै भयो। त्यही भएर जान्नुपर्छ जस्तै कसरी चाहिँ हामी सही तरिकाले कसरी भारी सामान बोक्ने, यो चाहिँ अर्गोनोमिक्स, वर्क अर्गोनोमिक्स भन्ने ट्रेनिङ नै हुन्छ। त्यस्ता किसिमका एजुकेसन नभएर पनि हो कि। अर्को चाहिँ के छ भन्दाखेरि एक्सर्साइज, व्यायामको रोल चाहिँ हुन त योगा भनेर चाहिँ परापूर्वदेखि हाम्रो कल्चरमै हुँदा हुँदै पनि हाम्रो हाउस होल्डमा, घरहरूमा चाहिँ एक्सर्साइजलाई महत्त्व नदिएकै पाइन्छ, होइन। एक्सर्साइजलाई चाहिँ कस्तो मिथ छ भन्दाखेरि मैले यत्रो घर पुछेकै छु, कुचो लागेकै छु, यत्रो काम गरेकै छु, भइहाल्यो नि एक्सर्साइज। त्यो कुरा चाहिँ एकदमै गलत हो कि। एक्सर्साइज भनेको चाहिँ हजुरले आफ्नो शरीरका विभिन्न अङ्गलाई बलियो बनाउनको लागि, त्यो अङ्गलाई रिल्याक्स गर्नको लागि गर्ने चिजहरूलाई चाहिँ एक्सर्साइज भन्ने हो। तपाईँले गरेको काममा चाहिँ ती जोड्ने र मसलहरूमा चाहिँ लोड पर्छ कि। तपाईँले धेरै काम गर्दाखेरि तपाईँले त्यो जोड्नेहरूलाई ओभर युज, धेरै प्रयोग गरिसके पछाडि अनि त्यसमा समस्या आउने हुन्। जस्तै हामीले भनौँ न, काम धेरै गराइराख्यौँ कोही मान्छेलाई भने केही समयपछि उसले के गर्छ, ऊ झगडा गर्न थाल्छ, निहुँ खोज्न थाल्छ, हुने ठ्याक्कै यही हो कि। सो शरीरलाई पनि माया गर्नुपर्छ। शरीरलाई रेस्ट र एक्सर्साइज गरेपछि ती मसल र जोइन्टहरू चाहिँ फेरि बलियो भएर आउँछन् अनि फेरि थप काम गर्नलाई नै तपाईँलाई सहयोग गर्छ। यो कुरा चाहिँ एकदमै जरुरी छ। र व्यायामप्रति चाहिँ अब व्यायामको सही एजुकेसन, सही एप्लिकेसन पनि जरुरी छ। गलत तरिकाले व्यायाम गऱ्यो भने त्यो पनि हानिपूर्ण हुनसक्छ। अर्को कुरा के छ भन्दा न्युट्रिसन, खानापिना, होइन। 30 वर्ष कटे पछाडि, यो चाहिँ तथ्याङ्क अनुसार है, 30 वर्ष कटे पछाडि चाहिँ हाम्रा मसल्सहरू चाहिँ घट्न थाल्छन्, मसल मास भन्छौँ नि, त्यो चाहिँ 1% पर बडी मास पर इयर भनेको 1%ले त्यो वर्ष नै घट्ने भयो, होइन। भनेपछि 30 वर्ष पछाडि नै यदि तपाईँले यो प्रक्रिया रोक्ने हो, जसलाई चाहिँ हामीले डिजेनेरेसन भन्छौँ, यो प्रक्रिया रोक्ने हो भने तपाईँले राम्रो खाना खानु र एक्सर्साइज गर्नु एकदमै आवश्यक हुन्छ। राम्रो खानाले चाहिँ के गर्छ, शरीरमा चाहिने आधारभूत भिटामिन, क्याल्सियम जस्ता कुराहरू पुगिसकेपछि सानोतिनो चोटमा पनि निको हुन सक्ने क्षमतालाई मेन्टेन गर्छ भने तपाईँको यो व्यायामले चाहिँ के गर्छ, शरीरमा रगतको सञ्चालन गर्छ विभिन्न अङ्गमा र अक्सिजन पुर्याउँछ कि। यो कुरा चाहिँ तपाईँको रिपेयर, होइन, भन्नाले इम्युनिटी प्लस रिपेयर, शरीर बलियो हुनको लागि चाहिँ एकदमै आवश्यक हुन्छ। त्यही भएर जसले चाहिँ यो कुरालाई ध्यान गरेर आफ्नो खानपानमा ध्यान दिनुहुन्छ र व्यायाम गर्नुहुन्छ, उहाँहरूको लामो समयसम्म यो मस्कुलोस्केलेटल सिस्टम, मांसपेशीहरू बलिया हुन्छन्। जसले ध्यान दिनुहुन्न उहाँहरूको छिट्टै नै यो समस्याहरू आउँछन्। अब न्युट्रिसनको कुरा गर्दाखेरि दुब्लो मान्छे चाहिँ राम्रो हेल्दी भन्ने कुरा चाहिँ नितान्त गलत हो। दुब्लो हुनको लागि खाना सबै बन्द गर्ने, न्युट्रिसनल खानेकुराहरू सबै बन्द गर्ने, जिरो क्यालोरी डायटमा बस्ने, त्यसले गर्दा चाहिँ शरीरमा प्रब्लमहरू देखा परेको छ, होइन। सो ब्यालेन्स डायट, तपाईँले यदि वेट घटाउने हो भने, क्यालोरी घटाउने हो भने जति क्यालोरी खानुहुन्छ त्यसमा चाहिँ एटलिस्ट तपाईँले चाहिने भिटामिन, क्याल्सियमहरू चाहिँ पुगेको मात्रामा खानुपर्ने हुन्छ। त्यो ब्यालेन्स तपाईँले गर्नु भएन भने अवश्य यो मसलहरूमा प्रब्लम त आइ नै हाल्छ है। अर्को कुरा निद्रा, होइन। स्लिप भनेको शरीरलाई निको पार्ने उपचार जस्तै नै हो कि। हामीले निद्रालाई यदि रेस्पेक्ट गरेनौँ, टाइममा सुतेनौँ, निद्रा पुर्याएनौँ, अनिदो भएर जबरजस्ती शरीरलाई बल गरेर काम गऱ्यौँ भने केही समयको लागि त केही हुँदैन, तर यसले लङ टर्ममा चाहिँ शरीरलाई निकै गलाउँछ र इम्युनिटी पनि घटाउँछ र विभिन्न रोगहरू यसले लिएर आउँछ। अब न्युट्रिसन, एक्सर्साइज, स्लिप यो तिनटाको ब्यालेन्स सँगसँगै स्ट्रेस म्यानेजमेन्ट, होइन, हजुरको मेन्टल वेलबिङ भनौँ न, जसमा चाहिँ पोजिटिभ थिङ्किङ अनि अनावश्यक तनावहरूबाट टाढा बस्ने, झै झगडाहरू कुराबाट त्यसलाई रिजल्भ गर्ने। अब सबै कुरा आफ्नो कन्ट्रोलमा त नहोला, तर हामी कतिपय चाहिँ अनावश्यक चिज हेरेर तनावमा जान्छौँ कि, जस्तै टेलिभिजनमा कुनै वार हेऱ्यौँ, कुनै मुभी हेऱ्यौँ अनि तनावमा जान्छौँ, होइन, अर्काको छिमेकीको समस्यालाई को तनाव लिएर बस्छौँ। त्यस्ता अनावश्यक स्ट्रेसहरू चाहिँ हामीले मिनिमाइज गऱ्यौँ भने हाम्रो शरीरका विभिन्न भित्र सेलुलर लेभलमा पनि चेन्जेसहरू आउँछ कि। सो यो सबै कुरा नै ब्यालेन्स लाइफको मन्त्र हो र क्रोनिक पेनको पनि त्यही नै हो। दीर्घकालीन दुखाइमा पनि ब्यालेन्स लाइफतिर उन्मुख भयौँ भने यो समस्याले त्यति च्याप्न सक्दैन। तर हामीले वास्ता गरेनौँ, काम मात्रै गऱ्यौँ र अरू कुनै पनि हिसाबले शरीरलाई माया गरेनौँ, रेस्पेक्ट गरेनौँ भने चाहिँ यो समस्या डेफिनेटली आउँछ। माइग्रेन भने चाहिँ अलिकता ब्रड टर्म हो भनौँ न, यो चाहिँ यसको छातामुनि विभिन्न कारणले हुन्छ कि माइग्रेन चाहिँ। माइग्रेनको चाहिँ कारण पत्ता लागेर हुने माइग्रेन चाहिँ केही कम छन्, होइन, धेरै जसोको चाहिँ समस्या देखिँदैन, एमआरआई सिटी स्क्यानमा देखिँदैन।
एमआरआई र सिटी स्क्यान गर्नुको अर्को उद्देश्य चाहिँ कुनै ठुलो रोग भित्रभित्र पलाइरहेको छ कि भनेर हेर्नु पनि हो कि। टाउको दुख्यो दुख्यो भनेर वर्षौँदेखि बस्दाखेरि भरे भित्र अर्कै रोग रहेछ भने त त्यसले समस्या दिने भयो। सो त्यसको लागि पनि यो जाँचहरू चाहिँ गर्नु आवश्यक चाहिँ हुन्छ। माइग्रेनका केही केही किसिमका माइग्रेनको चाहिँ हामीले उपचार गर्छौँ। जस्तै माइग्रेन विथ साइनोसाइटिस छ भने चाहिँ त्यसलाई चाहिँ औषधिले पनि त्यसलाई कम भइरहेको छैन र एकदम सिभियर पेन छ भने त्यस्ता किसिमका हेडेक। अर्को ट्राइजेमिनल न्युराल्जिया भन्ने नसा, अनुहारका नसाका रोग हुन्छन्, त्यो अरू उपचारले त्यसलाई कन्ट्रोल भइरहेको छैन भने। त्यस्तै गरेर सर्भाइकोजेनिक हेडेक होइन, गर्दनका मेरुदण्डका जोड्नेहरूले गर्दा त्यो जोड्नेहरूले घाँटीका मसलहरू टाइट गरेर नसा च्यापेर यदि पछाडिबाट माथितिर आउने हेडेकहरू छ भने त्यस्ता हेडेकहरूको चाहिँ हामीले उपचार गर्न सम्भव छ। आउन मिल्यो होइन, तर प्रेग्नेन्सीमा अपरेसन गरेर ढाड दुख्नु भन्दा पनि प्रेग्नेन्सीमा चाहिँ आफै नै शारीरिक एकदमै धेरै परिवर्तनहरू आउँछन्, हर्मोनहरू एकदमै अप डाउन हुन्छ, जसले गर्दा चाहिँ हाम्रा शरीरका जोइन्टका लिगामेन्ट र क्याप्सुलहरू लुज हुन्छन् क्या, अनि त्यसले गरेर दुख्ने हो। प्लस त्यो बच्चाको वेट बढ्दै जाँदाखेरि त्यसले एकदमै लोड दिन्छ ब्याकलाई र स्याक्रोआइलियाक जोइन्टलाई होइन। खास के हुनुपर्थ्यो भन्दाखेरि गर्भवती अवस्थामा चाहिँ एक्सर्साइजको एजुकेसन चाहिँ सुरुदेखि नै दिनपर्छ उहाँहरूलाई सही तरिकाले, बच्चालाई असर नहुने गरिकन र आफ्नो ढाड र खुट्टाका एक्सर्साइजहरू, पेल्भिक फ्लोरका एक्सर्साइजहरू चाहिँ सिकाइनुपर्छ। अनि बच्चा पाइसकेपछि पनि उहाँहरूलाई चाहिँ यो रिहेबिलिटेसन फिजियोथेरापीद्वारा कसरी चाहिँ आफ्नो शरीरलाई कसिलो बनाउने, ती जुन चेन्जेस परिवर्तनहरू आएको छ त्यसलाई कसरी फर्काउने, त्यस्तो खालको चाहिँ थेरापीहरू चाहिँ गर्नुपर्छ। इनफ्याक्ट विदेशमा चाहिँ यो प्रोटोकल जस्तै नै हुन्छ कि, तर हाम्रोमा चाहिँ त्यो अवस्था अझै आइपुगेको छैन, त्यो एजुकेसन अझै फर्मलाइज भइसकेको चाहिँ छैन। सो अहिलेसम्म पनि, अहिले पनि के अरे यो सम्बन्धीका विशेषज्ञ एकदमै कम छन्। यो अब्सटेट्रिक फिजियोथेरापिस्टहरू नेपालमा गिने चुने मात्रै छन्। त्यही भएर यो सम्बन्धीको जबसम्म एजुकेसन हुँदैन तबसम्म यो समस्या समाधान चाहिँ हुँदैन। धेरैजनाले भन्नुहुन्छ नि सुत्केरीमा जिउ बिग्रेको, दुखेको, बच्चा अपरेसन गरेर जिउ बिग्रेको भन्ने। त्यो कुरा चाहिँ कस्तो भन्दाखेरि अभियसली त्यसमा धेरै ठुलो शरीरलाई भार त परेकै हुन्छ, तर त्यो त्यतिखेर राइट एजुकेसन पाउनु भयो भए उहाँहरूको रिकभरी चाहिँ धेरै हदसम्म पोसिबल हुन्थ्यो कि। तर अब हाम्रोमा त्यस्तो चलन छैन होइन, खासै उपचार नभइसकेपछि अनि त्यसले दीर्घकालीन रूप लिइसके पछाडि चाहिँ केही हदसम्म त म्यानेज गर्न सकिएला, तर गाह्रो चाहिँ गाह्रो हुन्छ। सो दीर्घकालीन दुखाइ को चाहिँ प्रिभेन्सन नै बेटर हो। सो दीर्घकालीन दुखाइ नहोस् भन्नको लागि चाहिँ आफ्नो शरीरलाई एकदमै माया गर्नुपर्छ। शरीरलाई चाहिने आधारभूत कुराहरू रेस्ट, न्युट्रिसन र एक्सर्साइज, यति तिनवटा कुरामा चाहिँ ध्यान दिनै पर्छ। एकदमै धेरै मेहनत गर्नुपर्छ भनेर शरीरको वास्तै नगरिकन हेभी लोडहरू चाहिँ बल जफती उठाउनु हुँदैन। त्यस्तो गरियो भने त्यसले चाहिँ डाइरेक्ट चोट नै पुर्याउँछ। अर्को निद्रा पुर्याउन एकदमै जरुरी हुन्छ, निद्रालाई नेग्लेक्ट गर्न मिल्दैन। न्युट्रिसनको हिसाबले हजुरले खानामा चाहिँ फलफुल, गेडागुडी, त्यस पछाडि यो मसला भन्छौँ नि हामीले, यो बदाम, ओखर, यी सबैको प्रयोगहरू चाहिँ बेला बेलामा गरिराख्नुपर्छ। धेरैजसो हामी नेपालीमा हुने समस्या चाहिँ भिटामिन डीको डेफिसियन्सी, त्यसले गर्दा पनि धेरै समस्याहरू आएको देखिन्छ। यसलाई चाहिँ रगतबाट जाँच गरेर हेर्न सकिन्छ र यसको पनि खानाबाटै यसको उपचार गर्नुपर्छ र यो खानामा पाइने कुराहरू चाहिँ मनज्ञ रूपमा खाना खानुपर्छ। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ एक्सर्साइज हो। 30 वर्ष नागिसके पछाडि चाहिँ एक्सर्साइज नगरी हुँदैन। एटलिस्ट शरीरका हरेक जोड्ने हरेक मसललाई चाहिँ तन्काउनुपर्छ। कुर्सीमा धेरै बेर बसेर काम गर्ने व्यक्तिहरूको लागि चाहिँ एकदमै जरुरी हुन्छ यो कुरा। अर्को कुरा कुनै बानी छ जस्तै स्मोकिङ, स्मोकिङले चाहिँ असाध्यै नै शरीरका जोइन्ट र मसलहरूलाई चाहिँ हानि पुर्याउँछ। हेभी स्मोकर्सहरूलाई चाहिँ इनफ्याक्ट ढाडमा धेरै प्रब्लमहरू भएको देखा परेको छ। अर्को एल्कोहल, रक्सी धेरै सेवन गर्ने व्यक्तिहरूमा चाहिँ युरिक एसिडका समस्याहरूले गर्दाखेरि सानादेखि ठुला जोइन्टहरूमा प्रब्लम देखिएको छ। सो यो सबै कुरा हजुरहरूले ध्यान दिनुभयो भने चाहिँ धेरै हदसम्म भित्र आन्तरिक रूपमा हुने चोटहरू जसले गर्दा चाहिँ दीर्घकालीन दुखाइ हुन सक्छ त्यसबाट चाहिँ जोगिन सकिन्छ। अफकोर्स त हाम्रो मेडिकल प्रोफेसरमा एउटै कुराले जसले सेटिस्फाई दिन्छ भनेको हामीले पेसेन्टप्रति गरेको उपचारले उहाँहरूलाई फाइदा भयो भने चाहिँ जसलाई पनि।
एकदमै खुसी लाग्छ। आजको दिन यहाँसम्म आइपुग्नुको श्रेय त अब सबभन्दा पहिला आफ्नो आमा बुवा, त्यस पछाडि मेरो श्रीमान, उहाँको ठुलो सहयोग रहेको छ, अनि मेरो बच्चा, मेरो घर परिवार, जसको सहयोग बिना चाहिँ यो यात्रा सम्भव छैन। मेरो मम्मी बुवा अनि मेरो हजुरबा हजुरआमा पनि हुनुहुन्छ, मेरो दाई एकजना अनि भाउजू, बच्चाहरू। अनि यता चाहिँ मेरो सासू हुनुहुन्छ, मेरो देवर नन्द अनि मेरो एकजना छोरा श्रीमान। अब म्यानेज कसरी गरेको छु भनेर ठ्याक्कै अब मैले त्यसलाई आङ्कलन अझै पनि गर्न सकेको त छैन, तर मेरो फ्यामिलीको चाहिँ निकै ठुलो सपोर्ट छ, मेरो आमाको, मेरो सासूको, मेरो परिवारको, मेरो भाउजूको। अनि त्यही भएर चाहिँ सायद मैले यो विधामा चाहिँ म अगाडि बढ्न सकेँ। इनफ्याक्ट मैले धेरै ग्रोथ चाहिँ बच्चा भइसकेपछि नै अक्वायर गरेँ हो कि। सो मेरो परिवारको यसमा फुल सपोर्ट छ, मेरो हस्बेन्डको त झन् विशेष। त्यही भएर म अब डाक्टर पनि आमा कम भन्न सक्छु होइन, अब त्यो एउटा गिल्ट त भइ नै हाल्छ आमा भइसके पछाडि होइन, तर मेरो बच्चा चाहिँ एकदम खुसी छ, परिवारको सपोर्ट छ भनेर चाहिँ म चाहिँ चित्त बुझाउँछु। अब हाम्रो प्रोफेसनली नै त्यस्तै नै टाइमिङ नै त्यस्तो हुन्छ कि होइन, अब त्यो समयको हिसाब गर्ने हो भने त पक्कै पनि हो। आगामी दिनमा चाहिँ यो दुखाइ सम्बन्धीको पेन म्यानेजमेन्ट भन्छौँ हामीले, यो सम्बन्धीको नेपालमा एउटा फर्मल एजुकेसन प्रोग्राम चाहिँ अहिलेसम्म रन भएको छैन। फर्मल र एक्रिडिटेड भन्न खोजे रेकग्नाइज्ड प्रोग्राम चाहिँ एउटा राम्रो प्रोग्राम, हाम्रो देशकै मान्छेले चाहिँ यहीँ पढेर यहीँ उत्पादन हुन् भन्ने चाहिँ मेरो सपना हो र त्यसकै लागि चाहिँ म कार्यरत छु। यसको जवाफ चाहिँ म के भन्छु भने म सायद भाग्यमानी छु होला, किनभने अब पलायन हुनुका विभिन्न कारण हुन्छन् होइन, त्योमध्ये एउटा सायद फ्यामिली पनि हुन्छ होला र फाइनेन्सियल पनि हुन्छ होला। यो दुईवटा कुराले चाहिँ मलाई कहिले पनि पिरोलेन, त्यो भएर पनि सायद म टिकिरहेको छु यहाँ स्टेबल भएर भन्छु म चाहिँ। र अनि फर्दर अब ग्रोथको हिसाबले चाहिँ यहीँ बसेर नै मेरो चाहिँ ग्रोथ यदि हुन्छ भने म सकेसम्म यहीँ परिवारसँगै बस्छु भन्ने चाहिँ मेरो परिवारको र मेरो डिसिजन हो। त्यही भएर पनि सायद म चाहिँ पलायन भइनँ। त्यो नितान्त व्यक्तिगत निर्णय होला सायद, विभिन्न कारणले उहाँहरू पलायन हुनुहुन्छ। अहिले देशको अवस्था आर्थिक मात्र होइन, सामाजिक पनि समस्या छन्। उहाँलाई चाहिँ मेरो एउटै मात्र रिक्वेस्ट, विदेशी भए पनि नेपाललाई चाहिँ सधैँ माया गर्नुहोला र कुनै अवसर पाउनुभयो नेपालतिर फर्केर केही गर्ने भने चाहिँ अवश्य हामीलाई सम्झिनु होला, हामी मिलेर भए पनि केही चाहिँ गरौँला। अन्तिममा यो दीर्घकालीन दुखाइका बिरामीहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो रोगसँग लड्न निकै गाह्रो छ, यो जटिल समस्या हो, तर यसको उपचार यदि खोज्नुभयो भने सम्भव छ। निदानै हुन नसके पनि यसको निकै हदसम्म व्यवस्थापन गर्न चाहिँ सम्भव छ। त्यही भएर यसको उपचार चाहिँ एकचोटि अवश्य खोज्नु होला। दुखाइ सहेर बस्छु भन्नुभयो भने चाहिँ त्यो दुखाइ चाहिँ बढ्दै गयो भने अझै विकराल, अझै जटिल रूप लिन सक्छ। अनि यसले गर्दा तपाईँको लाइफस्टाइल मात्र होइन, तपाईँको यसले धेरै कुरालाई चाहिँ अफेक्ट गर्न सक्छ। यो आफैमा एउटा रोग हो, यसको पहिचान र उपचार आवश्यक हुन्छ। यति चाहिँ भन्न चाहन्छु। हजुर, म टिचिङ अस्पतालमा हाम्रो पेन म्यानेजमेन्ट ओपिडी हप्तैभरि बिहान सत्र भने 9 देखि 1 बजेसम्म चल्छ। हामी त्यहाँ म जस्तै 5जना डाक्टर साहबहरू हुनुहुन्छ अनि हामीले राउन्ड the क्लकै ट्रिटमेन्ट गर्छौँ। अनि त्यहाँ एडभान्स ट्रिटमेन्ट अप्सन्सहरू पनि छन्। त्यो बाहेक चाहिँ म नर्विक अस्पतालमा र निदान हस्पिटलमा पनि कार्यरत छु, त्यहाँ पनि कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद मलाई यो अपर्च्युनिटी दिनुभएकोमा।